यस्तो थियो क्या, जेलमा हाल्ने भन्ने कुरा थियो। अब फेरि मान्छे जेलमा हाल्ने कुरा थियो।
जेलमा हालिसकेको हो र?
अनि त्यसपछि अनि फेरि अब मलाई चाहिँ फेरि अलिकति पछि अलिकति उ भएपछि मलाई चाहिँ नराम्रो लाग्यो क्या।
हजुर।
पछि अब यस्तो नगरौँ भन्ने यस्तो भयो, फिल भयो क्या। अनि त्यही भएर चाहिँ अब मान्छे हो, मान्छे जस्तो हुनु पर्यो भन्ने मात्रै हो।
ए यति बेलै मेरो नेट स्लो भइदियो, कस्तो
डक्टर मेरो बोयफ्रेन्ड भनेर भन्यो भने चाहिँ कतिले भन्छन् नि मलाई भन्न त, अब सबैको म कहाँ त्यस्तो हुन सक्छु र। भनेपछि होसमा आउने गरी भेटिन्छन् आमैले। होसमा होइन, राम्रै भेटेको आज चाहिँ। त्यो कुटेको भिडियो चाहिँ अब त्यस्तो अब फ्ल्यास नगर भनेको कारणले चाहिँ, पुलिसले फ्ल्यास नगर भनेको कारणले चाहिँ नगरेको है।
कस्तो नेट स्लो भइदियो यति बेला यहाँ।
के भयो के?
मेरो नेट स्लो भइदियो।
ए नेट अर्को जोडन। तिमी त मलेसियामा हो नि होइन?
हजुर दाजु।
त्यो मलेसियामा इनबक्स गरिदिनु न, इनबक्स गर्न मिल्दैन के अरे।
हजुर हजुर।
त्यो एउटा त्यो पागल जस्तो छ नि, जो चाहिँ त्यो के अरे जे पाइ त्यही भनेर एउटा भिडियो बनाउँछ नि, ए त्यो फिटम्यानको के अरे फिटम्यानको मित क्या,
त्यसलाई त मैले भेटाएको छैन क्या, त्यो कहाँ लुकेर बोलिराखेको छ।
त्यसलाई भेट्यो भने यस्तो हान कि नेपालमा जे पर्छ मैले बिहोर्छु, नेपालमा हेर्ने म भएँ, त्यो डराउनु पर्दैन होइन। त्यसलाई यस्तो हान कि के अरे त्यसको के अरे मार्न चाहिँ नमार्ने, त्यस्तो मार्ने मर्ने हुँदैन, तर त्यसलाई यस्तो कुट कि त्यसले जिन्दगीमा अबदेखि म यस्तो बोल्दिनँ भन्ने चाहिँ त्यस्तो चाहिँ बनाऊ है केटा हो। किन भन्दाखेरि त्यो गलत हो क्या, त्यस्तो गर्न मिल्दैन यार। त्यो अर्काको फिलिङ्समा त्यसरी खेल्न मिल्छ?
होइन, त्यसलाई चाहिँ यहाँनिर जति सक्दो हामीहरूको पनि दुई चारजना केटाहरू छन्, सबजनाले खोजिरहेको छौँ खोज्न चाहिँ त्यसलाई, तर त्यो एक ठाउँमा बस्दो रहेन रहेछ क्या मेन कुरा। मेरो नेट के भएको यार।
कुटेको भिडियो हेर्नु, कुटेको भिडियो चाहिँ यस्तो छ क्या, पुलिसले चाहिँ अब पुलिसहरूको वर्दी लगाएको ठाउँमा कुटेको छ होइन, पुलिसको चौकीभित्र कुटेको हो होइन। अब त्यो चाहिँ देखाउन नमिल्ने भएको कारणले चाहिँ, अनि त्यो भएर चाहिँ नगरे, न म देखाइदिन्थेँ।
कहिले आज भेट्यो कि कहिले भेट्यो?
आज हो
भेट्यो कि हो?
मैले रातभरि सम्झाएको क्या, 4 दिन भयो। मैले त यस्तो हो नि त, अब आइमी मान्छे भोलि अब आमा जस्तो उमेरको मान्छे भोलि होइन, भोलि फ्याट्टै एउटाले कुट्देला के होला, केस हालेको छ, केस पनि लागेको छ, अनि के अरे अहिले काठमाडौँमा वेटिङमा छ, अनि यसै भोलि ल त तिमीले राम्रोसँग भिडियो बनाएर हाल, नराम्रो न म अबदेखि म सुध्रेँ, म मान्छे बनेँ, म जनावर थिएँ, बरु म राम्रो भएँ, म फिटम्यानको बहिनी पनि होइन, म आफ्नै हिसाबले हिँड्छु, अबदेखि म कसैलाई डिस्टर्ब गर्दिनँ भनेर भनेको एटलिस्ट भएन भनेको भइदिया भए मैले भन्थेँ नि त। मैले जसले केस हालेको थिएँ उसँग म रिक्वेस्ट गर्थेँ, अब एकचोटिलाई छोडिदिउँ, भोलिको दिनमा अब मान्छेलाई मान्छे बनाउनु पर्छ, कहिलेकाहीँ गल्ती हुन्छ होइन, अब उसले नबुझेर गरे कि बुझेर नगरे कि के हुन्छ नि त, अब हरेक कुराहरू हुन्छ, यसलाई चाहिँ छोडिदिउँ भनेर चाहिँ म रिक्वेस्ट गर्थेँ।
हो।
तर कस्तो भने होइन, मलाई त राति त म त तुलसीको पूजा गरेको छु भनेर अनि त्यसपछि कसको नाङ्गो फोटो पठाएर म त आयाम के अरे मुड भन्दै मलाई त म्यासेज गरिदिए, यस्तो रिस उठ्यो होइन राति, के हो आयाम मुड भनेको चाहिँ यार।
साथी प्रेम साथी, डाक्टर साहब, म एकैछिन ल, यो
हजुर
केस चाहिँ कसले गरे?
मेरो नेट के भयो अलिकति उयो गरेर आउँछु म ल।
ल ल ल जोडेर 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 हो, जोडेर हो।
केस चाहिँ कसले हालेको डाक्टर सर?
केस हाम्रो त्यो एउटा त्यो बहिनीहरू छ क्या, त्यो अमेरिकामा कता कता बस्ने बहिनी छ, उसले केस हालेछ, अनि के अरे अरूले नै हालेछ, दुई तिन जानु छ। माताको आज के वास्तविकता चाहिँ के खुल्यो भने माता चाहिँ एकदम स्क्यामर हुनुहुँदो रहेछ। त्यहाँनिर चाहिँ जति 6-7 जना दिदी बहिनीहरू आउनु भएको थियो, जतिजना त्यो उहाँहरूलाई सबैले स्क्याम।
सपना दिदीहरूले हाले हो?
मैले भन्थेँ नि त, अब जस्तो अब छोडिदिउँ भन्थेँ, छोडिदिन्थेँ पनि होला सायद होइन, भन्ने पनि मान्छन् होला सायद। अब मान्छेलाई मान्छे बनाउन नसकेको कारणले चाहिँ पहिला सुरुमा हामी त फेरि म चाहिँ फेरि लास्टमा के रियाक्सन भन्दा नि पहिला सुरुमा एक्सन उत्रेर रियाक्सन गर्ने खालको हो क्या। म फेरि आफूले हात लाउनु न, त्यस्तो हुन्छ। अब एकजनाको बाँकी छ एउटा, त्यसको चाहिँ यस्तो कपाल यस्तो लुछाउँछु कि त्यसले जिन्दगी पनि डक्टर भनेर नाम नलिने बनाइदिन्छ मलाई। मैले एउटा त्यो कीर्ति भन्ने एउटा भिडियो बनाएको छु नि, त्यो एउटा के अरे के जाति हो कीर्ति भन्ने एउटा भिडियो बनाएको छु क्या सायद होइन। मैले त्यो मलाई मन परेर एकदम मन परेर बनाएको होइन।
त्यसले चाहिँ मलाई बनायो भनेर चाहिँ त्यो मेरो के अरे साथीहरूलाई चाहिँ भनिदियोस् भनेर चाहिँ होइन, यस्तो के अरे त्यो हुन्छ नि खाते साते यताउति भनेर त्यस्तो नराम्रो नराम्रो वर्डहरू भनेर चाहिँ उसलाई म्यासेज गरेको रहेछ। उसले सहन नसकेर चाहिँ मलाई म्यासेज फरवर्ड गर्यो। न उसले गर्ने पनि त्यस्तो सामान्य कुराहरू हो भनेर लास्टै गरेको कारणले चाहिँ मलाई एकदम चित्त दुखेको छ, चित्त बुझेको छैन, पर्खिरहेको छु। त्यसको पनि समय आउँछ, समय आएपछि देखाउँछु मैले। म चुप लाएर बसिरहेको छु झन्।
हाँस उठेर अघि मा के भन्छ भनेर सुन्छु त है, भाइ गरीमा गर्न के साँच्छु कि सकिनँ भाइ ल।
गाह्रो गाह्रो। तिम्रो रियाक्सन भिडियो राम्रो लाग्छ कि तिम्रो? अनि त्यसपछि त्यो अर्को हाम्रो अर्को भाइको, त्यो अघि भर्खर भाइको मलाई रियाक्सन भिडियो दामी लाग्छ क्या।
हुन्छ म मिलाएर बनाइहाल्छु, म यताउति मिलाएर बनाउँछु।
अनि त्यो फिटम्यानको तिमीले रियाक्सन भिडियो बनाएपछि मैले त्यो भिडियो मैले चाहिँ प्राइभेट गरिदिएको छु क्या, त्यो फोहोर नराखौँ।
ठिक छ ठिक छ।
अब आफैले पनि त्यो गाली बोलेको छु, अब धेरै जे दिदी बहिनीहरूले हेर्छन् प्रायः मेरो फेसबुक टिकटक चाहिँ होइन, अनि त्यस्तो त्यो गाली बोलेको चाहिँ नराखौँ न भनेर चाहिँ मैले प्राइभेट गरेँ। तिम्रोबाट छ, तिमीले त्यो बजाएपछि ढुक्क भएको, जहाँबाट बजे पनि बज्नु पऱ्यो क्या, त्यति हो।
एकदम खतरा खतरा बजिछ, टेन्सन नगर, खत्रै बजेर गएछ।
अँ
जुवारी खोज्न आयो त भेट्टायो भोसडा, म नि हेरेको थियो त्यो भिडियो, मैले अहिले नै हालेको थियो। अब अहिलेको चाहिँ के छ रेस्पोन्स है, मैले हेरेको छैन, भर्खर हालेको थिएँ।
ए आज यार पहिलोचोटि यति धेरै मान्छे, म त बिएफ हो रे त, माताको बिएफ रे।
राम्रोसँगले बनाउने, म मिलाएर बनाउँछु।
ए माता होइन, बरु तिमीले बनाउनु हो। छ्या यस्तो होइन क्या, माता आमासँग बिएफ हुन्छ कहिले मान्छे?
के के हो, के के हो?
के यो बहिनी चाहिँ तिमी विशाल जता गयो त्यतै त्यतै पछि पछि कुदेर जाँदो रहेछ त नि।
ल फेरि यता ल होइन, त्यस्तो मेरो यहाँ लाइभ के भयो, त्यो नेट नचलेर मैले इन्ड गरेको थिएँ क्या।
होइन, विशालले बनाएको बचाउन राखेर। म त होइन, प्रेमको पछि पछि हो के।
चारजना नेट चल्दो रहेछ, हामी दुइटै अन्त्य जाउँ है दुईजनालाई।
सुन्नु न, म त प्रेमको पछि पछि चाहिँ हो। तर हिजोबाट त दाई भन्न थालेछु मैले।
तर दाई भन्छ नि ठिकै छ, के गर्नु त अब भन्दै हामीलाई नि बहिनी
होइन होइन, मैले जिस्केर भनेको दाई होइन, बहिनी भनेको छ भने फेरि पड्काइन्छु रे कि।
कन्ट्रोभर्सी चाहिँ कस्तो खालको होस् भने नि, डाक्टर साहबको जस्तो क्या, छोइसकेपछि खत्तमै हुने गरी क्या।
मायाको।
मजाक मजाकमा त्यो एउटा भिडियो बनायो अनि कन्ट्रोभर्सी सबैलाई
मलाई बेच्यो
अरू त्यसो कन्ट्रोभर्सीमा लप के अरे मन पराउने पहिलो ताली हाम्रो डाक्टर साहबलाई हो क्या।
हँसायो, त्यो होइन क्या।
डाक्टर साहब नरिसाउनु है,
रिसाएन रिसाएन
डाक्टर साहब हामीहरूसित यता जोइन हुँदाखेरि चाहिँ बुवा नरिसाउनु है प्लिज है, तपाईँलाई
यति हाँस उठ्यो त्यो सुन्दा त मलाई, बा यति हाँस्योहरू भने अघि नै।
होइन, रिसाउने कहाँ रिसाउँछु भने त्यो रेस्पेक्ट मलाई माया छ सबैजनाको, म त्यस्तो छैन।
रेस्पेक्ट छ मेरो दाइ। राईको बारेमा उता लफडा हुँदैछ मलेसियाको राईको बारेमा, कता कहाँ लफडा हुँदैछ? ए साँच्चै त्यो कुरा तपाईँले भन्नु हुँदै थियो नि डाक्टर साहब, मैले होइन, म यहाँ मलेसियामा छु, त्यो पनि मलेसियामै रहेछ। मैले त्यसको लोकेसनहरू पनि कहाँ कहाँ खोजिनँ। मैले यहाँ मलेसियामा बरु म आफै नेपाल जानु नपरोस्, मलाई मतलब भएन, म आफै मतलब भएन, म चाहिँ यहाँनिर केस हाल्न मिलेछ भने म हालिदिन्छु भनेर भनेको क्या मैले।
प्रेम।
अनि यताउता बुझ्दाखेरि पनि अलिकति मिल्न चाहिँ मिल्दो रहेछ।
हात चाहिँ नलाउनु है, हात चाहिँ नलाउनु है, विदेशमा बसेर हात चाहिँ नलाउ है कसैले पनि।
होइन होइन, हात त कहाँ, म पनि अब यसो अलिकति कानुन त मलाई पनि थाहा छ। निरुजी जाने हो र
अँ, भोलि म हस्पिटल जानु छ, बिहानै उठ्न लाग्छ।
ए ल ल ल, राम्रोसँग राम्रोसँग जाऊ।
साथी? मेरो त सास अड्किने भयो त अनि। ल जानु।
के अड्केछ कि उता भयो भन्दिनँ, भोलि भन्छु।
डाक्टर दाइ आज राम्रो भयो, डक्टरले चाह्यो भने जे पनि गर्न सक्छ, त्यही भएर चाहिँ
ल ल,
यो राजेश पाल दाई सन्चै हुनुहुन्छ के छ?
मसँग न्यु नखोज भन्छ क्या।
आइदिनु भयो चाहिँ एकदम हुन्छ। धन्यवाद दादा, बिग फ्यान है दाई।
म यस्तो मायालाई फेरि माया गर्ने मान्छेलाई यहाँ शिरमा राखेर माया
राजेश पाल दाई बिग फ्यान है,
अभिको लाइफमा लफडा पर्दैछ अरे त,
गर्छ क्या मैले।
म है दादा, बिग फ्यान है।
अभिको लाइफमा लफडा पर्दैछ अरे त, के कुरा हो?
मैले फिटम्यानलाई के के गर्न लागेको थिएँ भने होइन, ओ अभि
एक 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 एकै एकै एकै
हुँदैछ मेरो दाइ, के
ओ
एकैछिन ल,
हुँदैछ कमेन्टमा त
यो मान्छे
एउटा कुरा
एकैछिन
दाइ
भन्छु होइन, मेरो बोली माइन्ड नगरौँ है, मेरो बोली माइन्ड नगरौँ है।
ल, एकैछिन ल,
प्लिज यहाँ होइन।
एकैछिन ल, म आइहाल्छु ल।
म एउटा चिज भन्छु विशाल, सुन, यो बिसन छ, यसले मलाई मार्छु केटा लाएर चाहिँ यसलाई हान्नुपर्छ भन्दै यो हिँडिरहेको छ अरे होइन।
हजुर हजुर। ए दाइ कस्तो यस्तो हो क्या, त्यो भुक्दैखेरि केही गर्नु सक्दैन क्या दाजु।
सुन न, सुन, मैले
कहाँ भयो
ठिकै भयो, होइन होइन गएकै राम्रो
त्यो सोल्टी नि फेरि ल बर बनाउँछ नि भिडियो।
दाइ, खतरा छ खतरा छ, आफ्नो आफ्नो ठाउँमा सबैजना खतरा छ। तर उता बिसनको के
यस्तो हो, सबैको आफ्नो कन्टेन्ट हुन्छ क्या, सबैको आफ्नो कन्टेन्ट हुन्छ।
कहाँ गयो त्यो मान्छे?
तिम्रो कन्टेन्ट मलाई बब्बाल लाग्छ क्या। तिम्रो
अनि तिमी त गयौ त दाइलाई पक म बोलाउँछु है फेरि।
कहाँ गयो त?
प्रपोज गरेको होइन हो, म आमालाई प्रपोज गर्छु, मेरो मम्मीलाई। डक्टर एक्लै बस्नु
राजेश पाल दाइ आउनुभयो थियो कि म यसो बोल्नु पऱ्यो भनेर गएको मान्छे यहीँ
कोसँग लभ बस्नु, मेरो माया छिन्, मेरो माया छिन्।
ओइ ला त्यो दाइको के भयो?
लाइभबाट
अचानक लाइभ इन भयो त दाइको।
लाइभ इन्ड गरेको खोइ त्यसले मुख छाडिरहेछ क्या, त्यही भएर होला।
होइन लाइभ इन गरेको होइन, यो बोल्दा बोल्दै अचानक गयो क्या दाइको।
ए यस्तो वार्निङ आएको होला क्या।
एकछिन भयो, एकछिन म सोध्छु त्यो मान्छे अहिले चर्किरहेछ किन
वार्निङ त्यहाँ छाडा धेरै बोलेर होला सायद, खतरा लफडा हुँदै थियो हो र।
कुन चाहिँ एकछिन म सोध्छु ल, त्यो खोइ अहिले फायरमा थियो यार के
ओइ साथी नम्बर कल गर त, मैले जुनमा नम्बर छ त्यसबाट लाइभ बसिरहेको छु मैले यार। के हो यार कुरो?
Welcome छ है मेरो प्यारा प्यारा दिदी बहिनी दाजुभाइ दिदी बहिनीहरूलाई सबैलाई माया छ, माया छ है, माया छ है। Thank you for your heart है। के के हान्नु छ सबै हान्दै आऊ यार।
दाइको लाइभ बेन भयो जस्तो लाग्यो डाक्टर साहब।
लाइभ बिहान भयो होला क्या।
राउट बोलेर ब्लक भयो। ए फेरि आउन मिल्दैन अरे।
होइन त्यस्तो ब्लक त हुँदैन होला है, त्यो उता युएसको आइडी छ, केही पनि हुँदैन हुन त, खोइ के भयो।
होइन त्यो कति घन्टाको लागि इन हानिदिन्छ क्या, कति घन्टाको लागि इन हानिदिन्छ।
ए मलाई त्यो माताको बोयफ्रेन्ड नभन्दा साथीहरू बिल्ला यार, आमाको बोयफ्रेन्ड हुन्छ कोही, मलाई कस्तो यार ठेट।
बरु 21 वर्षको छोरी छ भने बरु छोरी मिलाइदिनु भने हुन्थ्यो नि, मैले भिडियोमा भनेको छ बरु छोरी दिनु।
त्यसले त्यो युएस, यहाँ सुन न, यहाँ सुन न,
नजाउँ न नजाउँ, बस्छ बस्छ। हजुर
हजुर
अभि दाईको लफडा अहिले भर्खर त्यो बिसान बन्तावाले काट्छु र मार्छु भन्यो अरे, अनि टेन्सन लाग्यो अरे उसलाई दाईलाई होइन।
अँ
म यहीँनिर छु, मलाई खोजेर मलाई भेट्न भन्दाखेरि म त्यसकै ठाउँमा हुँदाखेरि मलाई खोज्न सकेको छैन, त्यसले अभिलाई खोज्न सक्छ?
गोर्खे कता हो लखर लखर?
पाण्डवासँग परिरहेछ अभिको अहिले।
विशाललाई खोज्नलाई त के अरे अर्जुन Bhusal बाहेक अरू कसैले पनि सक्दैन।
You are also banned, I think. Banned? What is banned?
A Gorkhe
I don't know.
हजुर,
कता हो, कता हिँड्ने लखर लखर?
म बाहिर छु, लाइभ बस्छु, अब घरतिर डिस्टर्ब नगरौँ भनेर बाहिर निस्केको यसो।
हेलो हेलो मिस्टर आज्ञाजी, welcome छ my live, माया छ।
Gorkhe दाजु, गोर्खे दाजु।
गोर्खे दाइ त रङ्गिन संसारमा निस्के, रङ्गिन संसारमा।